द्वन्द्व पीडितहरूले हाम्रो कुनै सुरक्षा शान्ति भएको अनुभूति पाएका छैनौँ, त्यो महसुस हामीले पाएका छैनौँ। त्यसैले धेरै द्वन्द्व पीडितहरू पीडित छटपटाइरहनु भएको छ, जहाँ कि कुनै पनि एउटा मन सन्तोष गराउने ठाउँ छैन। हाम्रा शहीदहरूको शहीद घोषणा भएको छैन, बेपत्ताहरूको छानबिन भएको छैन, अहिलेसम्म मान्छे जिउँदो या मरेको भन्ने कुरा अहिलेसम्म पत्ता भएको छैन, होइन। तर अहिले हाम्रा जति नेतागणहरू हुनुहुन्छ उहाँहरूले जतिखेर चुनाव आउँछ उतिखेर हाम्रा वर्गीय मुद्दाहरू उठाएर लग्नुहुन्छ, होइन। द्वन्द्व पीडितहरूको आवाज हो। हामी त हिजो द्वन्द्वमा लडेका हौँ, हामीले हिजो युद्ध लडेर हामीले आफन्तहरू गुमायौँ, तपाईँ हामी लाग्नुपर्छ, चुनावमा हामीलाई जिताउनुपर्छ भन्नुहुन्छ। तर चुनाव जिताइसकेपछि तर हामीलाई सबैलाई बिर्सेर जानुहुन्छ कि उहाँहरूले, होइन। उहाँहरूले अहिले सोच्ने कुरा के हो त, द्वन्द्व पीडितको लागि सबैभन्दा मुख्य कुरा उहाँहरूले सोच्ने कुरा हो। हिजो पनि युद्धमा लड्दाखेरि सधैँ हामीलाई सान्त्वना के हुन्थ्यो भन्दा द्वन्द्व शहीद परिवारलाई सर्वप्रथम राजधानीमा तपाईँहरूको घरको व्यवस्था हुन्छ, त्यस्तो सपनाहरू देखाउनुहुन्थ्यो। तर अहिले कुनै हाम्रो घरमा खाने गाँस छ कि छैन, बास छ कि छैन, बुढा बाबुआमालाई औषधि गर्न लग्ने एउटा कुनै सदस्य छ कि छैन, होइन। कतिपय सदस्य बाबुआमा मरिसके, तर अब कोही बिरामी अवस्थामा हुँदा पनि उहाँहरूलाई हस्पिटल पुर्याउने सदस्यहरू छैन। तर त्यो स्थितिमा छटपटाइरहँदाखेरि पनि उहाँहरूको नजर त्यहाँ पुगेको छैन। एकदमै दुःख लाग्छ, आक्रोशित भएर आउन मन लाग्छ, हामीलाई धेरै पीडा हुन्छ, होइन। एउटा पदम कुँवर लगायत अर्को एकजना साथीले प्रचण्डलाई किन झापड दियो होला, त्यत्तिकै त दिएको छैन होला नि उसले पनि। हामीलाई पनि त्यस्तै आक्रोशित हुन मन लाग्छ। हाम्रो आफन्तहरू गुमाउँदाखेरि हामीलाई कति पीडा हुन्छ होला। अहिले तपाईँहरू चाहिँ महलमा गएर बस्ने, हामीलाई एउटा कति पीडा हुन्छ। हाम्रो झोपडीमा बस्दाखेरि हामीलाई एउटा शिक्षा छैन, स्वास्थ्य छैन, रोजगार छैन, बाबुआमाहरू तत्पटिरहेका छन्, औषधि उपचार गर्ने पैसा छैन, एकदमै गाह्रो अवस्थामा हामी गुड्चिरहँदाखेरि तपाईँहरू एकदम ट्वाल्ल परेर माथिको आम दर्शक भएर बसिराख्नु भएको छ। तपाईँहरू कुनै अमेरिकाबाट आएर यहाँ संसद लड्नु भएको त होइन नि, तपाईँहरू त यहीँको, यही नेपालबाट, यही बाँके जिल्लाबाट, यहीँबाट सभासद भएर उठ्नुभएको, यहीँ युद्ध लडाउनु भयो तपाईँहरूले। के आश्वासनका साथ एउटा लडाउनु भयो, किन दुनियाँलाई मराउनु भयो? आज तपाईँहरूले एउटा व्यापार गरेर यसरी आफ्नो घर गृहस्थी र आफ्नो परिवार मात्रै सम्हाल्ने भए त एउटा बिजनेस गरेर बसेको भए हुन्थ्यो नि, एउटा जागिर गरेर बसेको भए हुन्थ्यो। यत्रो किन दुनियाँलाई हल्लाएर अहिले यत्रो दुनियाँ सपनाहरू देखाएर अहिले यसरी हामीलाई बिचमै छोड्ने, यो कुनै यहाँको यो कुनै यो ठिक होइन, होइन। त्यसैले गर्दाखेरि हामीले उहाँ तपाईँहरूले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्दा पनि तपाईँहरू आफै विज्ञ हुनुहुन्छ नि। हिजोदेखि तपाईँहरूलाई हामीले मान्दै आइराखेका हौँ। हिजो पनि कमरेड भन्यो, आदरणीय सम्मान गऱ्यौँ, हिजो पनि तपाईँको अगाडि पछाडि लाग्यौँ, अहिले पनि चुनाव जिताएर यहाँसम्म ल्यायौँ। तर खै हामी द्वन्द्व पीडितहरूको हाम्रो कुनै मापन छैन। अनि एकपछि अर्को मर्दाखेरि पनि तपाईँहरू त एकदम, हामी त एउटा मर्दा पनि अर्को पनि मर्नुपर्छ भन्ने शिक्षा दिँदै जानुभयो तपाईँहरूले हिजो। तर अहिले शहीदहरू गुमायौँ, घर परिवार गुमायौँ, घर तहसनहस बनायौँ, तर के पायौँ हामीले? त्यो 10 लाखको लागि हाम्रो कुनै त्यो हाम्रो त्यो प्लान कुनै थिएन। 10 लाख पाउनुपर्छ भन्ने हामीलाई आश पनि थिएन त्यति बेला, होइन। जहाँ कि तपाईँले शहीदहरूको घोषणा गर्न सक्नु भएन, यति लाजमर्दो कुरा छ, कुनै पनि हामीलाई मन सन्तोष पार्ने ठाउँ छैन कि। त्यही भएर आक्रोशित भएर भन्न मन लाग्छ, पीडा हुन्छ। त्यसैले गर्दा यिनी कार्यक्रमहरू गर्दाखेरि पनि हामीलाई झन् बिर्सेका पीडाहरू पनि झन् सम्झेर आउँछ कि। नसम्झिँदाखेरि बरु घरमै आफ्नो व्यवहार चलाएर बस्दाखेरि बरु केही बिर्सेको जस्तो हुन्छ, कार्यक्रमहरू गर्दाखेरि झन् हामीलाई पीडा भएर आउँछ अनि आक्रोशित भएर कसलाई मारौँ जस्तो लाग्छ, होइन। त्यसले गर्दाखेरि हामी धेरै यो हाम्रो कुराहरू एउटा भन्ने भन्दा पनि सुन्ने भन्दा पनि एउटा नियम रूपमा कानुनी रूपमा केही कुराहरू गरेर जानुपर्छ। अरू केही नभए पनि एउटा भत्ता समेतको व्यवस्था गरिदिएपछि पनि धेरै बुढा बाबुआमाहरूलाई पनि, कोही अपाङ्गहरू होलान्, कोही वृद्ध होलान्, तिनीहरूको लागि पनि एउटा केही सानो राहत हुन्छ कि, होइन। यति भन्दै म बिदा हुन्छु। हस्त नमस्कार।